नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला। उहाँ राजनीतिक विश्लेषक, लेखक, पूर्व राजदूत, पूर्व सांसद, तत्कालीन नेकपा एमालेका सांसद। त्यो पार्टी अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको छ। कमल कोइराला 81 वर्षको हुनुभयो। पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा पनि हुनुहुन्छ। आज मैले कमल कोइरालालाई यसकारण अनुरोध गरेँ आजको मेरो एसटिभी च्याटमा, नेपाल कम्युनिस्ट पार्टी नेकपा यो देशको सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित छ, जनमतले त्यस्तो देखाएको छ। तर यति छोटो समयमै नेपालको राजनीतिमा विकल्पको रूपमा खडा भएका कम्युनिस्टहरू उपर मानिसले औँलो यसरी ठड्याउने र ओहो नथेगिने रहेछ है क्या हो भन्ने अवस्थामा नेपाली जनमा त्यो अविश्वास बढोत्तरीमा छ। कमल कोइराला स्वतन्त्र, निर्भीक, निडर, लोभ लालच त्योभन्दा अलिकति माथि उठेर त्यो बोल्ने हिम्मत, हैसियत, क्षमता, अध्ययन सबै कारणले राख्नुहुन्छ। त्यसकारण मैले आज उहाँलाई छनौट गरेँ। तर समग्र विषय नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसको सरकार, प्रतिपक्ष, राष्ट्रिय राजनीतिक र अन्तर्राष्ट्रिय घटनाक्रमलाई समेत जोडेर विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश कसरी गर्न चाहेँ भने, नेपाल कम्युनिस्ट पार्टी नेकपा तपाईँले पहिले मुभ गरेको त्यही पार्टीमा कार्यरत रहेर तत्कालीन नेकपा एमाले, अहिले भएको Nekapa Nepal communist party Nekapa, double Nekapa. यहाँ समस्या के देखियो भने पार्टीभित्र गुटोपुगट छ, बडा अप्ठ्यारो अवस्था छ भन्ने पनि देखाउँछ। ओलीजीले जुन प्रयत्न गर्नुभएको छ त्यस अन्तर्गत वामदेवजीको फेरि युटर्न जस्तो देखियो, माधवजीलाई अलिक कर्नर पार्न खोजे जस्तो देखियो, प्रचण्डजी किम कर्तव्य विमूढ भए जस्तो, अनि झलनाथजी अलि के हो के हो भन्ने, अनि यो वरीयता क्रमको कुरा पनि छ। समग्र राष्ट्रिय राजनीतिमा केही समय मिलान गर्न खोजे जस्तो, तर यो पूर्ण मिलान होइन, अलि समस्याग्रस्त छ है पार्टीभित्र भने जस्तो पनि देखिन्छ। मैले उठान गर्न खोजेको विषय के भने, तपाईँ त्यो पार्टीभित्रको अलि बुझ्नु पनि हुन्छ। तपाईँ मार्क्सवादी एउटा नेपाल मनमोहनजीले नेतृत्व गरेको पार्टीमा हुनुहुन्थ्यो पहिले, पछि नेकपा मालेसँग मिलान भएपछि एमाले भयो, सांसद पनि हुनुभयो, जिम्मेवार व्यक्ति, लोभ लालच प्रलोभनमा फस्नुहुन्न तपाईँ। यो नेकपाभित्रको अहिलेको जुन तस्बिर देखियो नि, सचिवालयले जिम्मेवारीहरू बाँडफाँड गरेको कुरा आयो, वरीयताको विषय, वामदेवजीलाई चाहिँ उपाध्यक्ष सहित सङ्गठन विभागको प्रमुख दिया छ, अनि ईश्वर पोखरेलजीलाई स्कुल विभाग दियो, नारायण काजीको केही इन्ट्रेस्ट थियो उहाँलाई फेरि त्यही प्रचारमै अर्थात् स्पोक पर्सनको रूपमा दिया छ। यो स्थितिले के देखिँदैछ? तर जनतामा त फेरि यस चिजको धेरै महत्त्व राख्दैन। त्यो त पार्टीभित्रको कार्यकर्ता रिझाउने, खोजी पार्ने, त्योभित्र ब्यालेन्स गर्ने विषय हो। तपाईँको अलिकति विश्लेषण सुन्नु न यो अवस्था उप, अनि म त अरू राष्ट्रिय मुद्दा विषयहरू उठान गरिहाल्छु कृपया।
हेर्नुहोस्, म नेकपा एमालेकोलाई राम्ररी चिन्दछु। एमालेकै बेलादेखि, अहिले नेकपा भएदेखि बरु मेरो त्यति सम्पर्क छैन, तर पुरानो बेलाको त म पहिलो सल्लाहकार समितिको सभापति पनि भएँ। जब यो पद सृजना भयो, त्यो पद अब किन सृजना भयो थाहा छैन मलाई, तर आइलाग्यो म माथि म भएँ। र अहिले के छ भनेदेखि व्यक्तित्वहरूको खेल भएको छ राजनीति भनेको। मलाई कहाँ के, किन हरेकको एउटा गुट होला, एउटा ताकत होला, सबै ताकत एकै ठाउँमा पनि छैन। तर अहिले वास्तवमा के छ भनेदेखि केन्द्रीय कमिटी भारदारी जस्तो भएको छ। म दोहोऱ्याइकन भन्छु, राणाकालीन भारदारी थियो, त्यसको केही महत्त्व थिएन। अब अहिले सचिवालयले बाँड्यो, सचिवालय पहिले दुईवटा नेताहरूले डिसाइड गर्नुभयो, उहाँहरूले छलफल गर्नुभयो, त्यसपछि सचिवालयले बाँड्यो। यसको अहिलेको सबभन्दा ठुलो गेनर तपाईँले भने जस्तै वामदेव गौतम देखिनुहुन्छ। किन पार्टीमा उपाध्यक्ष पद सृजित भयो,
सङ्गठन विभाग प्रमुख पनि उहाँलाई नै गयो।
सङ्गठन प्रमुख पनि उहाँले मागेको पाउनुभयो, प्लस उपाध्यक्ष पद, अर्थात् द्वय अध्यक्षपछिको बढी परम्पराले त तेस्रो नम्बरमा त वामदेव हुनुभयो नि अहिले।
यदि परम्परा हेर्ने हो भने
केपी ओली, प्रचण्ड, तत्पश्चातको वामदेव गौतम वरीयताको हिसाबले हेर्दा त्यस्तो देखिन थाल्यो।
उपाध्यक्ष वाम देखिन्छ। अब क्रम के बनाउँछन् त्यो फेरि बेग्लै कुरो हो। अब जस्तो हाम्रो झलनाथ खनालले भनौँ वरीयता क्रममा मलाई हाल्नुपर्छ भनेर
कसरी माधव नेपालभन्दा पछि परे म भन्ने उहाँको प्रश्न।
उहाँको भनाइ छ। तर के छ भनेदेखि त अहिले त उपाध्यक्ष को हुनुभयो भने वामदेव गौतम हुनुभयो। यो वामदेवको आफ्नो खुबी होला, पहिले पनि उपमहासचिव हुनुभएको थियो जुन बेला मनमोहन अधिकारी अध्यक्ष, माधव नेपाल महासचिव, उहाँ उपमहासचिव हुनुभयो। त वामदेवको पनि त्यो खुबी भनौँ या कला भनौँ या ताकत भनौँ त्यो के रहेछ भनेदेखि उहाँले एउटा राम्रो गतिलो स्थान पाउनुभएको छ र फेरि त्यसैलाई लिएर विवाद पनि भएको छन्। जस्तो म केन्द्रीय सल्लाहकार समितिको सभापति हुँदाखेरि के भयो, एकचोटि वामदेवकै निम्ति भनेर एउटा पद सृजित भयो उपमहासचिव। अब अहिलेको परिणाम के हुन्छ, किन अहिले त दुईवटा अध्यक्ष द्वय छन्, यो उही यस्तो हतपत
सङ्क्रमणकालीनै अवस्था भनौँ न, महाधिवेशन भएपछि त एउटा मात्रै रहला नि, त्यस बेलासम्म थामथुमे।
त्यो के हुन्छ भनेदेखि त त्यो टार्गेटमा त सबै प्रतिस्पर्धी छँदैछन्, रहन्छन्। अब अहिले चाहिँ नि के छ भनेदेखि डिफ्याक्टो अब कसरी प्रोटोकल बनाउँछन् त्यो बेग्लै कुरो हो, तर अहिले त पदको हिसाबले त वामदेव उपाध्यक्ष हुनुभयो।
यसको रियाक्सन, प्रतिक्रिया के हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? किनभने नि यसो बाहिरबाट हेर्दा माधव कुमार नेपालजीलाई अलिक कर्नर पार्न खोजे जस्तो त्यस्तो देखा पर्छ। झलनाथजीलाई अब उहाँ अलिक उमेर कारण, स्वास्थ्यका कारण उहाँलाई पनि थामथुम पार्ने प्रयत्न गर्न खोजे जस्तो लाग्छ, देखिन्छ। प्रचण्डजी अलिअलि के झस्के जस्तो, तर गर्न सक्ने केही अवस्थामा प्रचण्डजी पनि हुनुहुन्न। केपी ओलीजी अलिक बलियो हुन खोज्या हो कि वामदेवले युटर्न 90 डिग्रीको फन्को के, उहाँ त ओलीजीलाई छोडेर प्रचण्डजीसँग समीप हुनुभयो भन्ने प्रचार गर्थे। फेरि अहिले अस्ति ओलीजी विदेशबाट फर्केपछि एयरपोर्टमा फर्कँदा एयरपोर्टमा उहाँ स्वागत गर्न जानुभएको प्रसङ्गसँग जोडेर उहाँले चाहिँ फेरि बिट्रे गर्नुभयो प्रचण्डजीलाई, त्यसकारण यता फर्कनु भने फेरि प्रचण्डजीले बोलाएर सोध्नुभयो के हो तपाईँको यो पारा? न म दुवै ठिकै छु, म सन्तुलन गर्छु, तपाईँ पिर नगर्नुहोस्, म तपाईँकै हुँ भन्ने, अर्थात् नेपाली पाराको जो खेलगाल हुन्छ नि त्यो, यसको प्रतिक्रिया के हुन सक्छ कृपया?
होइन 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 होइन, यसको उदाहरण त अहिले वामदेवजी उपाध्यक्ष भएबाट नै के हुन्छ भने प्रचण्ड र केपी ओली दुइटैको सहमति नभइकन त उहाँ उपाध्यक्ष हुनुहुन्थेन। त्यस कारणले त्यो ब्यालेन्स वामदेव गौतमले गर्नुभएको छ। अर्को कुरो जहिले पनि तपाईँ के हेर्नुहोस् भने यो समीकरणहरूको बदलावमा वामदेवले जहिले पनि गेन गरेको हुनुहुन्छ, उहाँको चरित्र भनौँ, उहाँको ताकत भनौँ या उहाँको खुबी भनौँ।
लाभ प्राप्त हुने उहाँलाई त्यस
जस्तो लोकेन बहादुर चन्दको सरकार बन्दाखेरि पनि त वामदेवलाई नै पठाउनु पर्ने उप प्रधानमन्त्री भएर, जब अरूहरू पनि हुनुहुन्थ्यो नि। त वामदेवको एउटा खास हरेक मान्छेको केही व्यक्तित्वमा केही गुण हुँदो रहेछ भनौँ या केही खुबी हुँदो रहेछ, जो खुबीको प्रदर्शन वामदेव गौतमले बेला बेलामा गर्दै आएको हुनुहुन्छ र अहिले पनि गर्नुभयो। लोकेन बहादुरको पालामा पनि उहाँ उप प्रधानमन्त्री। फेरि पहिलोपल्ट जबकि नेकपा एमालेमा त्यो बेलामा के मतभेद थियो भनेदेखि भित्री पहिलोपल्ट मनमोहन अधिकारीको सरकार हुँदैखेरि वामदेव गौतमले के भन्नुभएको थियो भनेदेखि यो राप्रपालाई लिउँ, 4-5वटा मन्त्री दिएपछि 20वटा भोट न थियो त्यो बेला त, 20 सिट थियो, 88 छ 88 108 हुन्छ हामीहरूको बहुमत।
20 सिट थियो, 20 सिट उनीहरूले जितेका थिए त्यस बेला सांसदमा।
त्यो बेला मनमोहनजीले मान्नु भएन। अब भित्री कुरो के के थियो त्यो त म त्यो बेला म स्थायी समितिमा त थिइनँ, म केन्द्रीय सल्लाहकार कमिटीको सभापति थिएँ र केन्द्रीय समितिको मिटिङसम्म मलाई सबै कुरो थाहा हुन्थ्यो, त्योभन्दा माथिको कुरो त मलाई थाहा हुन्थेन। पछिबाट मलाई के थाहा भयो भनेदेखि कि यो मनमोहनजीले त्यो कुरो मान्नु भएन। मनमोहनजीले किन मान्नु भएन भन्दाखेरि साहना प्रधानले जस्तो अहिले ढाकाराम शर्माको, ढाकाराम सापकोटाको एउटा पुस्तक निक्लेको छ जसमा उहाँले बढी रिसर्च गरेर भनौँ न, साहनाले
सापकोटा साना भनेको मनमोहनजीको साली पनि हो, तर राजनीतिक हिसाबले ठिकै व्यक्तित्व हो, राम्रै व्यक्तित्व।
साली पनि फेरि के छ भनेदेखि नि र उहाँले चाहिँ हरकिशन सिंह सुरजितलाई फोन गर्नुभयो कि के मनमोहनजी ढुलमुलो
साहनाले हरकिशन सिंह सुरजितलाई फोन गर्नुभयो।
फोन गर्नुभयो भनेर ढाकारामको पुस्तकमा मैले पढेँ। अब
सल्लाह त धेरैले उतैका लिँदा छन्।
के कारणले मनमोहनजी अड्नुभयो, त्यो मनमोहनजीको निम्ति खुबी हो। फेरि मनमोहनजीको एउटा खुबी के थियो भनेदेखि उहाँ लोकप्रियताको र बदनामीबाट डराउने र लोकप्रियता उहाँलाई चाहिने।
धेरै काम एक्सनमा जान नसकेपछि त्यो लोकप्रिय हुन सकिन्छ भने अरूले बोकिदिन्थे नि त, ढाल बनेर अरू खडा थिए, त्यस कारणले उहाँलाई लाभै भयो।
यसो छ नि अब है, जस्तो मदन भण्डारीले पनि अध्यक्ष उहाँलाई बनाउनु भयो, माधव नेपालले पनि फेरि प्रधानमन्त्रीको उसमा उहाँलाई नै अगाडि बढाउनु भयो। किन त एडजस्ट। अब अहिले के छ भनेदेखि प्रचण्ड र केपी ओली दुइटैले नमानिकन त वामदेव गौतम उपाध्यक्ष हुन सक्नुहुन्थेन नि। यो अचानक आए पनि हामी बाहिर देख्दाखेरि त अचानक न हो। आजको अखबारहरू हिजोको अखबारहरूमा पनि के छ भनेदेखि वामदेवलाई पदै पद भनेर, किन त त्योभन्दा पनि महत्त्वपूर्ण मैले के देखिरहेको थिएँ, उहाँ त नम्बर 3 हुन पुग्नुभयो अहिले।
वरीयता क्रममा उहाँको स्थान उच्च,
वरीयता क्रम माने पदको हिसाबले वरीयता क्रम कसरी बन्छ के बन्छ त्यसको महत्त्व भएन। उपाध्यक्ष त हुनु, उपाध्यक्ष वामदेव गौतम, तर वरीयता क्रममा झलनाथ खनाल, यो पनि भन्न मिल्दैन होला, मिल्छ त। अब झगडा के छ भने व्यक्तित्वको लागि भइरहेछ सबैभन्दा। र दक्षिणपन्थ होस् वामपन्थ होस्, अब त्यो फरक नेपाली जनताले देखिरहेको छैन। कांग्रेस र कम्युनिस्टमा के फरक छ भनेर हेर्दाखेरि के देखिन्छ? उही
नामको मात्रै फरक हो, कर्म एउटै, चरित्र सबै सबै एउटै।
उही पदलोलुपता छ, उही हानाथाप छ, उही पदको मोह, त्यही नै देखिरहेछन्। तात्विकमा त केही छैन है, दुइटैको बालामा भ्रष्टाचार उही छ, अनियन्त्रित छ, त्यो फरक के छ? दक्षिणपन्थ वामपन्थ अहिले उही नेपालमा चाहिँ नि एउटै जस्तो व्यवहारमा नामले कम्युनिस्ट पार्टी छ, नामले कांग्रेस पार्टी छ। काङ्ग्रेसले प्रजातन्त्र छाडिसकेको छ, किन बीपीको प्रजातन्त्र छोडिदियो, संसदीय व्यवस्था छोडिदियो, यो संविधान नै असंसदीय छ।
काङ्ग्रेसको त्यो असंसदीय यो व्यवस्था, यो संविधान नै असंसदीय तपाईँले भन्नुभयो।
किन मेरो भनाइ सुरुदेखि नै रहँदै आएको छ, यो फेरि अहिलेको नयाँ होइन। यो संविधानले मैले सुरुमै लेखेको हुँ, आजभन्दा कि संविधान बन्नुभन्दा अगाडि जब मसौदै छाप्दाखेरि मैले यो मुलुक हरिकंगाल बनाउने संविधान, अब कङ्गाल बनाइ नै राखेको छ, देखिरहेको छु व्यवहारमा। आफ्नो आफ्नो चुनाव क्षेत्रको कहाँ 21 अरब 23 अरब कहाँ खर्च हुँदैछ भने प्रधानमन्त्रीको निर्वाचन क्षेत्रको के के बनाउन भने भ्यू टावर बनाउन, मूर्ति बनाउन, यो सब उत्पादक चिज त होइनन् नि। यी सबले अर्थतन्त्रलाई बढाउने चिज हुन्छ, यिनीहरू होइनन्।
अब यसैमा मेरो थप जिज्ञासा सवाल के रह्यो भने एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको यो अहिलेको जुन भागभण्डा र जो तस्बिर महत्त्वपूर्ण पदमा जो निर्णायक हुन्छ नि, त्यो अरू तल जे जे गरून् के मतलब भयो र, त्यसमा एमाले हाबी भयो। स्कुल पनि पूर्व एमालेलाई, ईश्वर पोखरेलजीलाई महत्त्वपूर्ण, किनभने विचार के हो भन्ने त अब एमालेकै जनताको बहुदलीय जनवाद नै त्यो ओरिएन्टेसन त्यसरी जाने भयो कार्यकर्ता तहमा। सङ्गठन पनि पूर्व एमालेकै भयो। अब नेतृत्व पनि अब प्रचण्डले म पनि अध्यक्ष हुँ भने पनि कसले मानिदिन्छ र, अब आगे अध्यक्ष त खड्ग ओली नै हुन् जे गरे पनि। अनि त्यसको चाहिँ प्रवक्ता बनेर प्रस्तुत हुनुपर्ने भयो नारायण काजी श्रेष्ठले। एज अ होलमा यो पार्टीभित्रको अब शक्ति सन्तुलन, राजनीतिक सन्तुलन कायम हुन्छ कि हुँदैन एक। यसैमा फेरि म वामदेवको प्रसङ्ग जोडेँ। वामदेव त जनताबाट दुत्कारिएको मान्छे, त्यसमा पनि काङ्ग्रेसको सामान्य मानिसले हराइदिएको व्यक्ति। यो यसरी एउटा विजेता पार्टीले त्यो हराएको, हारेको, जनताबाट हारेको मान्छेलाई त्यो महत्त्वपूर्ण जिम्मेवारी र भोलिका दिनमा वामदेवको अर्को ढङ्गले उदय, मानिलिनुहोस् विभिन्न ठाउँ खाली भएको छ नि, ऊ तराईतिर पनि एउटा खाली छ, पोखरातिर पनि खाली छ, त्यहाँ उदय हुने या उनको अर्धाङ्गिनीलाई कुनै जिम्मेवारी दिएर थप अर्को स्थिति सिर्जना गर्ने त्यस्तो पनि हुनसक्छ। यो तीनवटा विषयको चाहिँ अलिक मेन ढङ्गले कृपया न्याय गरिदिनु हाम्रा आम दर्शकलाई।
अनि यसो अहिले त भर्खर वामदेव गौतमको स्थापना भयो। अघि अहिलेको बेलामा सबैभन्दा ठुलो गेनर केपी ओली र प्रचण्डको बिचको मेलमिलाप भनौँ या शङ्का उपशङ्का भनौँ या भित्री चलखेल भनौँ, जे भयो त्यसको सबैभन्दा ठुलो गेनर वामदेव हुनुभयो।
किन वामदेव अहिले ब्यालेन्सिङ फ्याक्टरको रूपमा हुनुभयो, लाभ भयो सङ्गठन विभाग पनि, र तपाईँले भने जस्तो उपाध्यक्ष पद यो अप्रत्याशित आयो उपाध्यक्ष पद भन्ने कुरो, किन मैले पनि यो केही दिन अगाडिसम्म पनि यो थिएन।
वामदेवलाई लाभ भयो, ठिक।
त्यस कारणले गर्दाखेरि के छ भनेदेखि र यहाँ व्यक्तित्वहरूको खेल हुन्छ। नेपाल भनेको व्यक्तित्वको खेल हो। शेरबहादुर देउवा आफै एउटा व्यक्तित्व भयो। अब रामचन्द्र पौडेलले किन चुनाव हुँदैन, भोटिङ हुँदैन, कमिटीहरू बस्दैनन्, त्यो पोलिटिकल पार्टीको सिस्टमै हरायो। त्यो विकृति जस्तो इन्डियामा सोनिया गान्धी भनी एउटा व्यक्तित्वको हेरौँ, अब राहुल गान्धी अध्यक्ष भयो, राहुल गान्धीले सक्दिनँ भन्यो, अब कहाँ गयो?
फेरि आमाकोमा गयो।
फेरि आमाकोमा गयो। त्यो व्यक्तित्व र व्यक्तित्व, व्यक्ति र व्यक्ति, त्यसै किसिमले के छ यो केही ठुल्ठुला व्यक्तित्वमा कुन व्यक्तित्व, कसको व्यक्तित्व अलि बढी शक्तिशाली हुन्छ, कसको व्यक्तित्व कम, यसैको खेलमा नेपालको राजनीतिक दलहरूको खेल छ, खेल चलिरहेको छ। यस हिसाबले के छ भनेदेखि तपाईँको यो समीकरणहरू फेरि स्थायी रहँदैन। वामदेव गौतम एमालेको पृष्ठभूमि, तर क्लोज कोसँग हुनुभयो? प्रचण्डसँग क्लोज हुनुभयो। प्रचण्डसँग क्लोज भएर एक खुड्किलो माथि चढ्नुभयो है। र अब केपी ओलीले इच्छा भए पनि नभए पनि या के थियो मलाई थाहा छैन कि भित्री कुरो वामदेव गौतमलाई एक्सेप्टै गर्नु पर्यो, उपाध्यक्ष बनाउनु पर्यो, हुनुभयो। त यस हिसाबले के छ भनेदेखि यो समीकरण स्थायी हुँदैन कहिले पनि, किन त्यस तल पनि त मान्छेहरू छन् नि।
पार्टीभित्रको आन्तरिक समीकरण चाहिँ।
आन्तरिक अहिले 4-5 जना 6 जना बलियो हुनुभयो। त्यसमा तपाईँले अघि भनेको जस्तै अलिकति केही कमजोर स्थितिमा माधव नेपाल र झलनाथ खनाल पर्नुभएको जस्तो देखिन्छ हाल यो उपाध्यक्ष पदको सृजनाले। त बेला बेलामा यस्ता खेल हुन्छ। तर एमालेमा अरू पनि क्षेत्रीय नेताहरू पनि छन्, तिनीहरूको पनि खेल हुन्छ सानातिना। त कुन बेला कसको भूमिका बढ्ता यो समीकरणले के खेल गर्छ, किन अर्को समीकरण पनि बन्छ, किन त अरू नेता पनि त हुनुहुन्छ नि जसले कि यो स्थानहरूमा उहाँहरूलाई प्राप्त भएको छैन। उहाँ उनीहरू पनि त एकातिर खेल खेल्नै पर्यो नि त, भित्री खेल त चलिरहेको छ। त माथिल्लो त्यो बहुनायकवाद, एक त त्यसै द्वैनायकवाद त त्यसै स्वतः आएको छ, तर द्वैनायकवाद मात्रै पनि छैन नि, अरू पनि त छन् नि। त्यस कारणले गर्दाखेरि यो खिचिर पिचिरमा यो समीकरणको खेलहरू अझै चलिरहेको छ।
अब यसमा अझ मेरो थप जिज्ञासा, माधव कुमार नेपाललाई मभन्दा वरीयता क्रममा किन माथि भन्ने झलनाथ खनालजीको त्यो दाबी छ, उहाँले अपिल गर्नुभएको छ। अब त्यो पनि छुट्याउने स्थिति बन्न सक्छ भन्छ कि एक। अब माधव र झलनाथजी एक ठाउँमा उभिन्छन् कि क्या हो भन्ने जस्तो थियो, फेरि त्यहाँनिर अलिकति समस्या सिर्जना गर्न खोजे जस्तो। यसरी हेर्दा केपी ओलीजी अलिक बलियो हुँदै गएको, कुनै न कुनै एउटा भित्री अन्डरस्ट्यान्डिङ बिना वामदेवलाई त्यो दिएको पनि छैन। प्रचण्ड अलि अप्ठ्यारो, अब पार्टी स्प्लिट गरेर जाँदा पनि त्यो थेग्न गाह्रो। यो समग्र हेर्दा यदि केपी ओलीलाई स्वास्थ्यले साथ दियो भने त यो पार्टीको बागडोर ओलीजीको हातमा लामो समय रहन सक्ने जस्तो त्यस्तो अर्थ लाग्यो। महाधिवेशन पनि आउला, महाधिवेशन होला कि नहोला, महाधिवेशन भयो भने कुन अवस्थामा जाला, एउटा विश्लेषण गरिदिनु त।
के हुन्छ भनेदेखि केपी ओलीको साथमा प्रधानमन्त्रीत्व पनि छ र पार्टी अध्यक्षता पनि छ। त्यसै प्रचण्डभन्दा त ताकतवर उहाँ हुनुभयो नि, दुईजनाको मात्रै तुलना गर्दा। तर के छ भनेदेखि अर्कोतिर के छ भनेदेखि बेला बेलामा पार्टी फुटेको पनि छन्। समीकरण ज्यादै तपाईँको ठेलान पेलान भयो भने के हुन्छ, फुट्छ। जस्तो अब तपाईँको नेपालगञ्जको महाधिवेशनपछि नै एमाले फुट्यो, संसदबाट फुट्यो। त त्यो क्यापेसिटी छ कि छैन प्रचण्डसँग? अब फोड्ने एक त उहाँलाई फोड्न इच्छा छैन, किन फोड्ने मन पनि हुँदैन, किन यो बल्ल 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 यहाँ पुगेको छ। अब यहीँभित्र प्रचण्डले पनि खेल्नुपर्छ।
पारिवारिक पृष्ठभूमि, उहाँको त्यो आक्रोशजन्य भाव, मुद्रा, अनि त्यो सबै यो लेना देना सबै हेर्दाखेरि त्यो रुवाबासी पनि गर्नुहुन्छ कहिलेकाहीँ, मनोबल बडा गिरेको छ। यस्तो मानिसले अब त्यत्रो क्रान्ति परिवर्तन अर्को मुभ गर्न सक्दैन भने मनोचिकित्सकहरू, मनोविज्ञानसँग खेल्ने मान्छेहरू त्यसो पनि भन्दा रहेछन्। भन्नुहोस् अगाडि कृपया।
त त्यस कारणले के छ भने प्रचण्डले पनि यही भित्र खेल्नु पर्यो। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, किन त ताकतको हिसाबले त अब त्यो पुरानो जुन सङ्गठन थियो त्यो प्रचण्डले कतिजना लुज गर्नुभयो होइन, किन उनीहरूलाई अगाडि बढाउन सक्नु भएन। उहाँको गुट जुन छ प्रचण्डले आफ्नो गुट जुन पहिले ताकत थियो त्यो ताकतभन्दा कता कता, किन उहाँकै जो विश्वासी साथीहरू थिए उनीहरू पनि प्रचण्डप्रति असन्तुष्ट हुनु स्वाभाविक भयो।
गुमाउँदै जाँदै हुनुहुन्छ प्रचण्डजी, गुमाउँदै हुनुहुन्छ धेरै चिज।
अब अहिले के छ भनेदेखि नारायण काजी हुनुहुन्छ, तर नारायण काजीको पनि फेरि आफ्नै ग्रुप छ।
सानो गुट छ उहाँको फेरि आफ्नै
त व्यक्तित्वको बलमा वामदेवको भयो, यसले फेरि अर्को एउटा सृजना गर्यो, करिब करिब भनौँ न थर्ड सेन्टर यो एराउन्डमा, किन उहाँको हाइदाई पार्टीमा चल्ने भयो, कति चल्छ के सक्छ त्यो भविष्यको कुरो हो कि। त यस रूपले के छ भनेदेखि यो नेपालको राजनीति बडो तल्लो तहमा आज छ, बाहिरी राजनीति होस् भित्री राजनीति होस्। मैले अघि नै भने केन्द्रीय कमिटीहरू राणाकालीन भारदारी, मोहन शमशेरको भारदारी जस्तो भएको छ। राणाहरूको बेलामा हुन्थ्यो नि भारदारी, मन लाग्यो बोलाइदियो न, मन लाग्यो केन्द्रीय कमिटीको बैठक यत्रो भव केही छैन,
विधि विधान पार्टीको कुनै केही चिजले काम गर्ने विचार दर्शन सिद्धान्त वाद कतै केही छैन।
बस दुईजनाको कुरो मिल्यो भयो। वामदेव गौतम किन उपाध्यक्ष हुनुभयो भने दुईजनाले सल्लाह गर्नुभयो, त्यो के भोलि अनुमोदन हुन्छ कि हुँदैन भने भारदारीले जहिले पनि अनुमोदन गरेको छ। कुनै श्री तीनको प्रस्तावलाई भारदारीले त अहिले के त श्री तीन द्वय होला नि, एकजना दुई होला नि, एकजना एक होला नि, तर यो स्थिति छ। कुनै बढ्ताको स्थिति, बढ्ता गतिलो स्थिति, त्यो सामन्तवादी मानसिकताको स्ट्रक्चर छ। जो श्री तीन उसैको सारा शक्ति, उसैले रोलबाट हटाइदिनु पनि सक्छ, रोलबाट राख्न पनि सक्छ, आफ्नो सुविधा हेरिकन, ताकत हेरिकन।
परिवर्तनसँगै यो तस्बिर पनि हामीले देख्न पायौँ।
देख्यौँ
अब मूल कुरा त यी चिज त सबै छ, ठिक छ। मानिसले विकल्पको रूपमा लामो सङ्घर्ष भनौँ अघि पञ्चायत, बहुदलीय व्यवस्था, काङ्ग्रेसको एक छत्र, 30 वर्ष पञ्चायतको एक छत्र, अनि कम्युनिस्टको विकल्प, कम्युनिस्टहरूलाई विकल्पको रूपमा मान्छेले मत जाहेर गरेको। तात्विक फरक त केही देखेनन् मानिसले।
होइन, किन तपाईँको छिमेकी बङ्गालमा हेर्नुहोस् न, 30-35 वर्ष एक छत्र गरेको होइन कम्युनिस्टहरूले, खोइ त अब छैन नि त, अब त ममता बनर्जी आई,
ज्योति बसु, भट्टाचार्य यी कहाँ गए काम।
काङ्ग्रेस पनि छैन, कम्युनिस्ट पनि छैनन्, को आई त भन्दा ममता बनर्जी आई, तृणमूल काङ्ग्रेसको पृष्ठभूमि, तर बढ्ता कम्युनिस्ट विरोधी थियो, अब ऊ आई। त्रिपुरा
त्रिपुरामा पनि 25 वर्ष लगभग त्यो गयो, त्यो पनि स्वभाव हो।
आएपछि त्यो आयो। त्यस कारणले गर्दाखेरि के हुन्छ भने चेन्ज जनताले खोज्छ, आजित भइसक्यो नि जनता। खालि भ्रष्टाचार, रोज अखबार पढ्नुहोस् भ्रष्टाचारको समाचार छ, ठुलो भ्रष्टाचार, सानो भ्रष्टाचार, माथिदेखि तलसम्म भ्रष्टाचार, यो अनियन्त्रित छ। सबैभन्दा जनतालाई चिन्ता त्यो कुरोको छ र पीडित पनि त्यही कुराले छन्। र के छ भनेदेखि नि, के छ अरे भन्दाखेरि अब अस्ति मैले तपाईँको उसको पढ्दै थिएँ, हामीहरूको घिमिरे, होइन अख्तियारको प्रमुख नवीन घिमिरे, उहाँ असल मान्छे हुनु होला, योग्य मान्छे हुनु होला, तर के छ उहाँले यो नीतिगत भ्रष्टाचारको सामने उहाँको पनि केही नचल्ने कता उहाँको कुराहरूबाट त्यही पाकिस्तानमा त नीतिगत भ्रष्टाचार भन्नु तपाईँको दुई दुईवटा प्रधानमन्त्री अहिले थुनामा छन्, राष्ट्रपति थुनामा छ जरदारी, अब्बासी शहीद अब्बासी प्रधानमन्त्री त्यो थुनामा छ, नवाज शरीफ त्यो थुनामा छ, नवाज शरीफकी छोरी थुना।
युवराज घिमिरे, ए नवीन घिमिरे,
अब यहाँ नेपालको कस्तो मुलुक रहेछ भनेदेखि मन्त्री प्रधानमन्त्रीहरूलाई एकचोटि राजाको शासनकालमा मुद्दा दायर भयो जेपी गुप्ताको कोमा, त्यही अनुसार तिनजनाले केही सजाय भयो र राजनीतिबाट उहाँहरूले विश्राम लिनु पर्यो।
पञ्चायतकालमा हेमबहादुर मल्ल लगायतका विभिन्न डिबी लामासामा यी सबै मान्छेहरू पक्राउ खाएको त्यो इतिहास, त्यसबेला अलिक एक्सन चाहिँ कसरी
त्यो के थियो भने अब अहिले के छ भनेदेखि बङ्गलादेशमा लिनुहोस् न, खालिदा जिया जेलमै छन् भ्रष्टाचारको उसमा,
छिमेकी देश लालु नै जेलमा छ नि।
लालु यादव जेलमा छन्। त्यस कारण के छ नेपालमा के छ भनेदेखि उच्च तहको भ्रष्टाचार दण्डमुक्त मात्रै छैन कि कानुनमुक्त छ।
नीतिगत भ्रष्टाचार छ, राजनीतिक वृत्तको संरक्षण छ, स्वयं संलग्न छन् राजनीतिक वृत्त र प्रशासनिक र अरू संयन्त्र त्यत्तिकै छ।
होइन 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 होइन, जनताको मुखमा नीतिगत भ्रष्टाचार नीतिगत भ्रष्टाचार छ, तर नीतिगत भ्रष्टाचारलाई आजसम्म समाउन कुनै माइका लालले सकेको छैन, सक्ने स्थितिमा छैन नेपालमा,
संयन्त्र नै त्यस्तो हामी कहाँ विकास हुन सकेन।
सकेन। त हामीहरूको के छ भनेदेखि भ्रष्टाचार विरोधी कानुनहरू छैनन्, प्रभावकारी छैनन्। तल तललाई समात्न पाइन्छ, माथिलाई त हेर्नै पाइँदैन।
साना माछालाई
माथिलाई हेरेकै आफ्नै पद खुस्किन्छ, किनभने नियुक्तिकर्ता नै उनीहरू हुन्छन्। त त्यो हिसाबले त्यस कारण के छ भनेदेखि त्यो एक त यो व्यवस्थामै आमूल परिवर्तन किन हुनुपर्छ भनेदेखि जो मैले बार बार भन्दछु, 2 करोड 4 करोड दिएर तपाईँ जनतालाई नाकै मुख नदेखाइकन सांसद हुन पाउनुहुन्छ, किन्न पाइन्छ, त्यो पनि लोकतन्त्र हो। म पटक पटक भन्छु यो कुरो। म तपाईँसँग चाहिँ दर्जनौँ नाम लिन सक्छु, 3 दर्जन नाम लिन सक्छु है, जसले सांसद पद किनेर सांसद न जनताको भोट पाएका छन्, न जनतासँग परिचित छन्। त्यो नामहरू भन्नुहुन्छ भने म दुई चारवटा त परेन,
त्यो परेन, मान्छे दर्शकले त्यो बुझ्न सक्नुहुन्छ।
36-37 नाम त सरर गनाउन सकिन्छ। अनि यसलाई कसरी लोकतन्त्र भन्ने हामीले? यसलाई कसरी भारतमा पाइँदैन, पाकिस्तानमा पाइँदैन, बङ्गलादेशमा पाइँदैन, ब्रिटेनमा पाइँदैन, अस्ट्रेलियामा पाइँदैन, क्या नेपालमा किन्न पाइन्छ सांसद पद? एउटा मजाक थियो, के थियो भनेदेखि नि ब्रिटेनमा एउटा नक्कली कलेज भनेको त कलेज खोलेछ कसैले, दर्ता गराएछ। त्यहाँ चाहिँ के थियो भनेदेखि एउटा फिस जम्मा गरिदिएपछि त्यसलाई डक्टरेट दिने भनेर एउटालाई रिस उठेछ। त्यो घोडा चढ्ने चलन थियो त्यो बेला ब्रिटेनमा, उसले आफ्नो घोडाको
नाम दर्ता गरायो, विद्यावारिधि घोडालाई दिनुभयो,
नाम दर्ता गरायो। त्यो मालिकले त्यो जुन स्कुल चलाउने या कलेज चलाउने या क्याम्पस चलाउनेले के थाहा पाएछ भने यसले घोडा मलाई बेकुफ बनाउनलाई यसले घोडालाई चाहिँ नि घोडाले पनि यसले त घोडालाई पनि डक्टरेट दिन्छ भनेर भन्लान् भनेर उसले भने हात जोडेर के भन्छ, हजुर अहिलेसम्म त हामी गधाहरूलाई मात्रै दिने गरेका छौँ, घोडाहरू त अलिक उन्नत प्रजातिको पऱ्यो, त्यस कारण घोडालाई चाहिँ हामी अहिले हाललाई दिन सक्दैनौँ भनेपछि त्यो उसले स्वयं संयुक्त जो पैसा दिएर डिग्री, जो पैसा दिएर सांसद भइरहेछन् र हामी नेपाली जनता हेरेर बसिरहेछौँ, यसलाई संसदीय प्रजातन्त्र भनिरहेछौँ।
अनि यसलाई संसदीय व्यवस्था अर्थात्।
किनभने नेता 5-7 जना नेताहरूले भनिदिए त उही नाङ्गो राजाको कथा छन्, यो प्रजातन्त्र होइन, यो संसदीय प्रजातन्त्र होइन। यो कुरो नेपाली जनताले स्वीकार गर्दैछन्, गर्छन्
अब सवाल के आयो भने जुन हामीले परिवर्तनको कुरा गऱ्यौँ, जन असन्तुष्टि बढोत्तरीमा छ, मानिस यथास्थितिमा रहँदैन है, यो थेगिँदैन भन्ने दृष्टिकोण मानिस बनाउन थालेका छन् भन्ने कसरी बुझ्न सकिन्छ भन्ने सामान्य घटना प्वाङ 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 जो बोल्ने अलिकति उग्र ढङ्गले बोल्ने का पछि मान्छे लाग्न थाले। असङ्गठित मानिसहरू, त्यस्तो मानिसहरू, हावादारी मानिसहरूको अनुयायी हुन थाले। यसले के देखाउँछ भने नेपाली जनतामा असन्तुष्टि छ, विद्रोहको पूर्व अवस्थामा नेपाल छ।
छ।
अब कहाँतिर प्रवेश गर्न सक्छ त? किनभने हामीले प्रयोग सबै गरिसक्यौँ, पञ्चायत देखिसक्यौँ, बहुदलीयभित्र दलीय प्रतिस्पर्धा राजनीति देख्यौँ, काङ्ग्रेसलाई धेरै समय भोग्यौँ, कम्युनिस्ट भोग्यौँ। कुरा त गजब छ, कुरा त गर्छन् नेताहरू, शब्दको खेल, जाल, सारा चिज गर्छन्, नतिजा आएन। के हुन्छ त अनि यो देशको भविष्य?
अनि यसो छ, अहिलेको बेलामा के छ, दुईवटा ठुला पार्टी नेपाली कांग्रेस र नेपाल नेकपा दुईटै जनताको आँखामा त सम्मानजनक स्थितिमा छैनन्, सहरी जनताको मा सम्मानजनक स्थितिमा छैन। अब जनताले के खोजिरहेछ, नपाउँदाखेरि पञ्चायती व्यवस्था के थियो, काङ्ग्रेसले चुनाव नलड्ने, कम्युनिस्टले चुनाव नलड्ने, नानीमा यहाँ दाहाललाई जिताएको होइन, जितायो नि।
यो यस्तै सिस्टम हो भन। नानी मैयालाई एउटा उदाहरण गरौँ,
गोल्छे सार्कीको एउटा व्यक्तित्व बनेको त्यो मलाई थाहा छ। गोल्छे सार्की बुट पालिस लगाएर बस्नुहुन्थ्यो त्यो बरगाछी मुनि, त्यो पिपल, त्यो न्यु रोडको पिपल बोट मुनि।
पिपल रोड पनि
अब त्यहाँ के एक खालको मान्छेलाई के लाग्यो भनेदेखि यसलाई उठाइदिउँ, किन त्यो ट्रेन्ड त त्यो नानी मैयाको बेलादेखि त आयो। अनि त्यहाँ चाहिँ पहिले एकजना काल्चा काल्चा भन्नेलाई उठाउने कुरो थियो, त्यो काल्चालाई पञ्चहरूले अपहरण गरेर नुवाकोट पुर्याइदिए। नुवाकोट पुर्याएपछि अब त्यो मान्छे न कहाँ खोज्ने कहाँ खोज्ने भने त्यो गोल्चेलाई लिएर आऊ भने म त्यही बेला त्यहीँ छु, त्यो निर्माण नेवाको घर थियो पाकोमा, त्यहाँ बोलाउनु ल्याए मदन रेग्मी अरूहरू कसकसले र गोल्चे सार्कीलाई चाहिँ फकाए कि तपाईँलाई उम्मेदवार हुनुपर्छ भनेर। अनि त्यहाँ चाहिँ गोल्चे सार्कीले के भने मेरो त बुट पालिस गर्ने त पैसा त जान्छ होइन, त्यो हामीले पूर्ति गर्छौँ, चुनावमा उम्मेदवार मात्रै भइदिने भनेर। अनि त्यसको बाद के भयो भनेदेखि गोल्चे सार्कीलाई तरबार चिन्ह पर्यो। अनि त्यो तरबार त कालै चिन्ह थियो, तर रातो तरबार लिएर गोल्चे सार्की पनि भने लेफ्ट हो यो गोल्चे सार्की भनेर एउटा गोल्चे सार्की पनि 9000 कि कति भोट पाउनु, जित्न त जित्नु भएन है, तर के छ भने व्यक्तित्व त बन्यो नि मान्छेको। एउटा बुट पालिस गरेर कमाइरहेको मान्छेलाई पनि एउटा परिस्थितिले व्यक्तित्व बनाइन्छ। पछि त सांसद नै हुनुभयो, किन व्यक्तित्व भइसकेपछि त मान्छेको। त्यस कारणले गर्दाखेरि के छ, जनताले विकल्प खोज्दैछ, जनता आजित छन्। केबाट आजित छन् भने भ्रष्टाचारले। अघि तपाईँले भन्नुभयो नि, किन सानो सानो काण्ड हुँदाखेरि पनि हजारौँ जनता उत्रिन्छन् त? कारण के छ भनेदेखि उनीहरूलाई भ्रष्टाचारको जसले विरोध गर्छ त्यो लोकप्रिय भइरहेछ आज है। किन नेताहरू भ्रष्ट भए, दलहरू भ्रष्ट भए, त उनीहरूको अभियन्ता को छ भन्दाखेरि भ्रष्टाचारको विरोधमा जसले बोल्छ। उनलाई चाहिँ यसले सङ्गठित रूप लिएको छैन, लिन पनि सक्दैन है। सङ्गठित रूप भोलि कसले बङ्गालमा देख्नु भने कांग्रेस कम्युनिस्ट दुइटै हट्यो, तृणमूल कांग्रेस आयो है। त यस रूपले के छ भनेदेखि एउटा कहाँ पुग्छ यो अहिले नै स्पष्ट हुँदैन, किन त जनताको चेतना पनि
देखिँदा चाहिँ विकल्प देखिँदैन, तर बोतलमा पानी राख्नुहोस्, त्यो पानीले ठाउँ ग्रहण गरिरहेको हुन्छ, पानी फालिदिनुहोस्, त्यो हावाले भए पनि त्यो स्पेस लिन्छ र फलत अर्को विकल्प खडा हुन्छ। तर यो संसारमा के देखिन्छ भने यो असफल भयो भने अर्को पार्टी फ्रन्टमा आउला भन्ने जस्तो देखिन्छ, यो अर्को लोकप्रिय हुँदै जान्छ, सिस्टममाथि प्रश्न उठ्दैन। तर हाम्रो देश एउटा असफल भयो अर्को दल आउला भन्ने भन्दा पनि सिस्टममाथि खतराको प्रश्न फेरि उब्जेर आइरहेछ।
होइन
यो के हो? यो
होइन सिस्टम यो तपाईँको फ्रस्ट्रेसनले, यो निराशाले गलत बाटो पनि लग्न सक्छ, तर सही बाटो के हुन्छ भने प्रजातन्त्रको, पूर्ण प्रजातन्त्रको स्थापना नै हो सही विकल्प
प्रजातन्त्रको चाहिँ विकल्प छैन।
छैन। किन जनतालाई प्रदर्शन गर्ने बानी परिसक्यो, जनतालाई विरोध गर्ने बानी परिसक्यो, जनतालाई बोल्ने बानी परिसक्यो। पञ्चायतको 30 वर्षमा पनि त मान्छे जेल नेल पर्दैखेरि पनि बोलिराखेका थिए नि, बोल्थे पत्रकारहरू, थुनामा पर्थे, निस्किन्थे। त यस रूपले के छ भनेदेखि त्यस कारण प्रजातन्त्रलाई चाहिँ तपाईँले प्रजातन्त्रको खराबीको विकल्प के हो? झन् राम्रो प्रजातन्त्र हो। त अहिलेको यो के छ, यो प्रजातन्त्र मैले त यसलाई संसदीय व्यवस्था भन्ने लायकै छैन, यो मैले पटक पटक भने यो
लोकतन्त्र प्रजातन्त्र केही पनि नाम नदिँदा हुन्छ, यो आफ्नै ढङ्गले आयो।
केही पनि के यो हाइब्रिड रिजिम हो, जहाँ अलोकतन्त्रको पनि सम्मिश्रण छ, लोकतन्त्रको पनि केही जस्तो वाक स्वतन्त्रता तपाईँले पाएको हुनुहुन्छ, अरू त कहीँ पनि छैन नि प्रजातन्त्र त। त्यो पनि जनताले लिएका छन्, पत्रकारहरूले लेखिराखेका छन्, पत्रकारहरूले भ्रष्टाचारको भण्डाफोर गरिराखेका छन्। यो चाहिँ सकारात्मक कुरो यति मात्रै छ। अरू जम्मै के छन्, भ्रष्टाचार छ, लुट छ, ठेकेदारहरू सांसद भएका छन् किनिकिनिकन, पप्पु कन्स्ट्रक्सन सबैभन्दा बदनाम नेपालको, ऊ सांसद छन् नेपालको, पटक पटक सांसद हुन्छन् होइन। अब नाम धेरै लिउँ, मैले बताइहालेँ, 3 दर्जन नाम लिन सक्छु म सजिलै औँलोमा गनाएर। तर के छ भने अब त्यो कति महान पुरुषको त त्यो उहाँहरू जस्ताको नाम म्यान पावर कम्पनीको मान्छेले राजदूत पद पनि किन पाएका छन्, सांसद पद पनि किन पाएको, अनि यो मुलुकमा प्रजातन्त्र छ भन्ने, यो मुलुकलाई प्रजातान्त्रिक भन्न मिल्छ त भनिरहेछन्। किन अरूहरूलाई मतलब छैन, विदेशीहरूलाई के मतलब छ भने यहाँ कमजोर सरकार होस्, यहाँ कमजोर शासनतन्त्र होस्, यहाँ लोकतन्त्र नहोस्। हाम्रो छिमेकीले लोकतन्त्र चाहँदैन नेपालमा,
के चाहन्छ के?
यस्तै गजाङ गुजुङ चलिराखोस्, झिकाउन साथ रहेको मान्छेसँग अब कहाँ तहमा पुगेछौँ भने हामी मन्त्री तहबाट रहको तहमा पुगेछ हाम्रा प्रधानमन्त्री र सर्वोच्च नेता भूतपूर्व प्रधानमन्त्रीहरू। यो होइन, हामी त्यो तमासा त रोजै देख्दैछौँ नि। अनि खण्डन गरे, होइन प्रधानमन्त्रीसँग त भेटै भएको छैन भने उहाँ ग्राफिक चित्रण आयो कि प्रधानमन्त्रीसँग फलान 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 बसेर रहको टोलीको फलान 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 बसेर यति घन्टा कुरो भयो भनेर। त कहाँ पुगेछ त हामीहरूको स्थिति यो तन्त्रले गर्दाखेरि हो।
अब कस्तो समस्यामा हामी, अब तपाईँको कुरा सुन्दा मलाई कस्तो लाग्यो भने अब राजनीतिमा देखा पर्ने मान्छे यिनै चरित्रका छन्, यस्तै छन्, यिनकै कार्यकर्ता छन् या यिनीबाटै प्रशिक्षित खाइपाई आएका छन्। अर्को स्वाभाविक खालका मानिस राजनीतिमा त्यसरी तागत बनाएर सङ्गठित भएर फ्रन्टमा आउन सकिरहेका छैनन्। अनि त्यो कसरी के हुन सक्छ त यस्तो स्थितिमा?
होइन, यो गज्याङ गुजुङ केही चल्ला, तर चल्ने पनि देखि यो अवस्थामा छैन नि। मान्छे त आजित छन्, बाटो खोजिरहेका छन्, कहाँ कसरी के बाटो। अब कसैले हल्ला मचाउँछ फेरि, ओहो यो त हामी हटायो भनेदेखि त ज्ञानै नआउँछ, त्यो पनि त्यो के केटाकेटीलाई भूत देखाएको हो, बुझ्दैन। हाउ ए गब्बर सिंह ऊ एउटा फिल्ममा भन्थ्यो नि, सुतिनस् भनेदेखि त गब्बर सिंह आइपुग्छ है भनेपछि तर्सिन्थ्यो। या नत्र भएदेखि त्यही अब केटाकेटीलाई त्यो जनतालाई तपाईँ तर्साइरहेको थियो, हाम्रो भ्रष्टाचारलाई सहेनौ भनेदेखि तिमीहरू एकदम फसादमा पर्छौ। गरी के राखेको हुनुहुन्छ, जनतालाई रिझाउने काम त केही भइरहेको छैन नि। ठेकेदार, भूमाफिया, तपाईँको चाहिँ नि तस्कर, यिनीहरूको रजाइ छ। यो शासन वास्तवमा कसको, कुन वर्गको शासन छ भनेर हेर्दाखेरि यही वर्गको शासन रहेछ। ठेक्का लिएको गाडी झिकाइन्छ, कमिसन बाँडियो, संसदीय समितिका सभापतिका गाडीहरू 11वटा गाडी एक साथमा एक महिनामा बिग्रियो अरे। यो के हो? नक्कली तपाईँले पाठ पूजा भएको गाडी लिएर आउनुभयो, कहाँको स्कोर्पियो कि के मगाउनु,
राज्यको दोहन, ब्रह्मलुट जारी छ हैन?
ब्रह्मलुट। त्यो ब्रह्मलुटमा तपाईँले केही सांसदहरूलाई पनि सामेल गर्नु पर्यो, केही कार्यकर्तालाई पनि सामेल गर्नु पर्यो। अब तपाईँको गाविसको अध्यक्षले 65 लाखको गाडी चढ्छ, खाने पानी छैन तिम्रो गाउँमा, त्यो बनाउनुपट्टि ध्यान छैन।
एउटा अलि अलग ढङ्गले तपाईँसँग एउटा प्रश्न उठाउने मैले अनुमति चाहेँ है। तपाईँ मातृका प्रसाद कोइराला जस्तो एउटा विद्वान, यो देशको प्रधानमन्त्री, होनहार व्यक्ति हो कि उहाँको छोरा, तपाईँले उहाँसँग बिट्रे गर्नुभयो एक हिसाबले, तपाईँ कम्युनिस्ट भइदिनु, उहाँलाई कस्तो फिल होला है, त्यो एउटा पार्ट छँदैछ, त्यो उहाँ उस समयको कुरा गरेँ। तपाईँ कम्युनिस्ट भइदिनु भयो। अब अहिले वामपन्थीहरू उप र उनीहरूको एक्टमा हेर्दाखेरि, गतिविधि हेर्दा अब तपाईँलाई आफूलाई चाहिँ तपाईँ म अझै पनि कम्युनिस्ट हुँ भन्दा गौरव लाग्छ कि अथवा कम्युनिस्ट नै भएर जीवनको त्यो लीला समाप्त हुने अवस्थातर्फ पनि त्यतैतर्फ कि के सोच्नुहुन्छ बताइदिनुहोस् त।
अनि
त्यो त्यस बेलाको तपाईँको त्यस बेलाको भावना र अहिलेका कम्युनिस्ट कस्तो लाग्यो?
यसो छ, हजारौँ तलका कार्यकर्ताहरू त छन् नि इमान्दार, जो वास्तवमा आफूलाई कम्युनिस्टै ठान्छन्, जनताको निम्ति केही गरौँ। तर नेताहरूले के गरिदिए भनेदेखि निहित स्वार्थ खडा गरिदिए, त म पनि कमाउँछु त पनि कमा, म अर्बौँ कमाउँछु त करोडौँ कमा, एउटा स्वार्थ दियो। पञ्चायतकाल किन 30 वर्ष टिक्यो? गाविस अध्यक्ष हुन पाएको छ, के अरे गाउँ पञ्चायतको अध्यक्ष, पैसा खान पाएको छ, मान पाएको छ, जिल्ला विकास समितिको अध्यक्ष भन्छ गाडी चढ्न पाएको छ।
तर यो तहको त मोज मस्ती थिएन होला पञ्चायतकाल।
थिएन। किन मान्छेहरूलाई के छ भने तपाईँले ज्यालादारी, आजकल पनि राजनीति पनि के छ, ज्यालादारी भएको छ। म माथि लुट्छु त प्रान्तमा लुट, त जिल्लामा लुट, त नगरपालिकामा लुट। इमान्दार छन्। जस्तो अब हामीले देख्यौँ चिरीबाबुलाई गाडी किन्न भनेर के अरे यो पाटनको महर्जनलाई उसको पालो के गरेछ भने त्यो गाडी पुरानै गाडी चढेर दुईवटा ट्याङ्कर किनेछ नगरपालिकाको लागि त्यो पैसाबाट।
चिरीबाबु महर्जन ललितपुर,
इमान्दार मान्छे त काङ्ग्रेसमा पनि छन्, एमालेमा के अरे कम्युनिस्टमा पनि छन्, अरू पार्टीमा पनि छन्। तर यो भ्रष्टीकरण भएको छ। कार्यकर्ता नेताहरूले, भ्रष्ट नेताहरूले के छ, कार्यकर्ताहरूको पनि भ्रष्टीकरण गरिसके। त्यस कारणले यो ठुलो समस्या हो र यो कहाँबाट टुट्छ, त्यो तोड्नको निम्ति मैले भने एउटै समाधान छ, जनताको पावर, जनतालाई शक्तिशाली।
तपाईँ
अहिले को शक्तिशाली छ? नेता। किन नेताले मनोनित गर्न पाउँछन्।
त्यो कसरी जनतालाई शक्तिशाली बनाउने आधार कसरी बनाउने? त्यो
पहिलो कुरो के भने निर्वाचित र अनिर्वाचितको सांसद प्रतिनिधि सभा छुट्याइदिनुपर्छ। अनिर्वाचित छन् जो नेतालाई पैसा दिएर बनेका छन् तिनीहरूको अर्को सदन बनाइदेऊ न, ठिक छ, तिमीलाई पैसै कमाउन मन छ।
संसद निर्वाचितहरूको मात्रै क्रीडा स्थल बनाउनु पर्यो।
निर्वाचित प्रतिनिधि सभा बरु दुईवटा सदन बनाऊ, तिनवटा सदन बनाऊ, त्यसो भए। तर निर्णायक सदन जनताद्वारा निर्वाचित हुनुपर्छ र जनताद्वारा निर्वाचित छोडिकन अरू त्यसमा केदारनन्दन चौधरी पनि हुन पाउने, त्यसमा चाहिँ पप्पु कन्स्ट्रक्सनको मालिक पनि हुन पाउने, यो ऊ पनि कति ताकतवर भने माधव नेपाल बराबर पप्पु कन्स्ट्रक्सन सांसदको हिसाबले बराबर होइन। अनि त्यसको बाद लार्के लामा मन्त्री हुन पाउने, यो सिस्टम कुन पार्टीमा विकृति आएको छैन? आएको छ सबैमा।
कोही अछुतो छैनन्। अनि यो जो चुनावमा जसरी जनप्रतिनिधि चुनिएर आउँछन् नि, त्यो त करोडौँ करोड खर्च गर्छन्, गरिब त अब चुनिने सक्ने स्थिति छैन।
होइन होइन, यसो छ होइन, ठिक छ, होइन, करोडौँ खर्च गर्लान् है, तर जनताको लागि दैलोमा गएर न खर्च गरेका छन् उनीहरूले।
अनि त्यो कसरी सुधार्न सकिन्छ यो सिस्टमभित्र? र
जनतालाई किन्नु पर्यो होला, जनताको भोट माग्नु पर्यो होला। यहाँ त भोटै माग्नु पर्दैन, नेतालाई 5 करोड थैलिदिनु सांसद बनिहाल्नु भयो। भारतमा पनि पैसाको खेल चल्छ, पैसाको खेल जहाँ पनि चल्छ है, किन यो पुँजीवादी सिस्टम हो। र पुँजीवादी सिस्टम, कम्युनिस्ट सिस्टम कल्पनामा मात्रै थियो, को को त कल्पनामै रह्यो। अब शब्दले कम्युनिस्ट छ, मनमोहनजीले भन्नुहुन्थ्यो नि ब्रान्ड कम्युनिस्ट हो, तत्त्व त केही छैन। शेरबहादुरले जे गर्छ त्यही तपाईँले गरिरहेको हुन्छ। शेरबहादुरले पनि ठेक्कापट्टा दिन्थे, तपाईँले पनि ठेक्कापट्टा दिनुहुन्छ। शेरबहादुरले पनि सांसद पद बेच्थे, तपाईँले पनि बेचिरहेको हुन्छ। शेरबहादुरले पनि राजदूत पद बेच्थे, तपाईँले पनि बेचिरहेको हुनुहुन्छ। फरक के छ? केही छैन। काममा त केही फरक छैन नि।
अनि गरिबको दिन दुखीको नारा दिने यी पुराना कम्युनिस्टहरू, तपाईँहरू नै पनि त्यही दिनुहुन्थ्यो। अनि एउटा फेरि अर्को देशभक्तिको नारा दिने, सुरुङ युद्धको कुरा गर्ने, यो समग्र हेर्दा हामी कुनै निर्णायक हैसियतमा यो सिस्टमभित्रको राजनीतिक नेतृत्व पङ्क्ति यो मुलुकको निर्णय गर्ने हैसियतमा छ?
देखिरहिराखेको हुन्छ। प्रधानमन्त्री कसले बनाउँछ, कसले बनायो? म उदाहरण दिउँ,
कृपया।
शेरबहादुर र हाम्रो महाराजीलाई दिल्ली झिकाएको होइन, खुलैआम छ। आजकल त पत्रकारहरू यति धेरै भइसक्यो नेपालमा कि तपाईँसँग कुनै गोप्य प्रवक्ताले खण्डन गरेको हो, भेटेकै छैन। केपी ओलीले र रको मान्छेको त भेटै भएको छैन भने मान्छेले ए फलाना फलाना यहाँ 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 भेट भयो आयो त। आजकल कुरो लुकाउन गाह्रो पऱ्यो। हुँदा हुँदा कतिसम्म छ भनेदेखि केपी ओलीजी जानुभयो सिङ्गापुर, प्रचण्डजी जानुभयो दुबई। एउटा साँगु अखबारले के लेखिसक्यो भने यो रहस्यमय यात्रा हो, अर्थात् रले दुइटैलाई बोलाएको हुनाले दुइटै दौडादौड गरेर यो निम्न यति अविश्वास भइसक्यो। म तपाईँलाई त्यो साँगु हालेको साँगुमा मैले पढेँ त ठिकै छ, एउटा पत्रकारकै शङ्का होला, तर यो जनतामा त त्यो इम्प्रेसन रहेछ नि, त्यो धारणा रहेछ नि, अविश्वास।
अविश्वास अर्थात् हाम्रो राजनीतिक नेतृत्व पङ्क्ति कुन तहमा छ भन्ने बुझ्ने, त्यसरी बुझ्न थाले।
त यो अविश्वासले गर्दा त्यो हिजो त त्यो कुरो थिएन नि। बीपी कोइरालाले कुनै गुप्तचर एजेन्सीसँग सल्लाह गर्छ भन्ने त थिएन है, या टङ्क प्रसादले नै गर्छन् भन्ने पनि थिएन। त आज तपाईँको अधपतन कहाँ, पञ्चायती व्यवस्थामा पनि के छ, अन्तिम बिन्दु राजा हो होइन। अब अहिले त के छ भने अन्तिम बिन्दु को हो भन्दाखेरि र हो कि अहिले दिनलाई लैनचोर थियो, अब त्योभन्दा पनि अर्को तहमा किन सबै काम त भ्याउँदैन। त यो निम्न स्तरको, त्यस कारण हामीले कसलाई त्यसलाई उही जतिपल्ट त्यो सूक्ष्म व्यवस्थापन भन्ने एउटा हाम्रो सुधीर शर्माले वर्ड ल्याउनु भयो, त्यो आज झन् चर्को सूक्ष्म व्यवस्थापन छ। अख्तियारको खिलराजलाई कसले प्रधानमन्त्री बनायो, अब त आइसकेको छ कि, र प्रस्ताव कसले गर्यो, प्रचण्डले प्रस्ताव गरे। त प्रचण्डलाई कसले खेलाएर रहेछ त्यो बेलामा खिलराजलाई प्रधानमन्त्री? अनि सुशील कोइरालालाई मान्दिनँ मान्दिनँ भन्दै हुनुहुन्थ्यो, पछि लुरुक्क मारेर मान्नुभयो, किनभने उतैको खेल हो। त्यही नचाहिराखेको छ, नाचिराखेका छन्, किन खान पाउँछन्, लाउन पाउँछन्, सत्ता पाउँछन्, कमाउन पाउँछन्, यसै हो। विदेशी कम्पनी आउँछ, अरबौँ रुपियाँ चाहिँ नि उसको न्यायाधीश, न्याय महाथिर मोहम्मदको पालामा के भयो, उसले पचासौँ न्यायाधीशलाई खोसेन, थुन्यो, किन न्यायाधीश पनि भ्रष्ट छन्, राजनीतिक त भ्रष्ट छन् छन्। यो देशको दुर्दशा के हो, भारतमा कमसेकम सर्वोच्चका न्यायाधीश, हाइकोर्टका न्यायाधीशहरू फलाना भ्रष्ट छ भनेर बहुत कम सुन्न पाइन्छ। यहाँ त एउटा निवेदन लिएर जानुहोस्, यति अरबको अलग स्थगित गरिदिनु, यो नाङ्गो नाच छ। त्यो नाङ्गो नाचको अङ्गमा सर्वोच्च अदालत पनि छ, मन्त्रीहरू राजनीतिकहरू त कुरै नगर्नुहोस्, कर्मचारीहरूको कुरै नगर्नुहोस्। अनि यो मुलुक यो त धन्न भन्नुहोस् न, कोही चलिरहेको छ,
यथास्थितिमा चल्न सक्दैन, मुलुक त्यो सङ्घारमा प्रवेश गरेको छ।
सक्दैन।
म ठिक कार्यक्रमको अन्त्यमा आएँ। तपाईँको भ्रमले कुनै त्यो रोल मोडल टाइपको अलिकति आइडल जस्तो यो मानिसले चाहिँ यो शक्तिले यो पक्षले चाहिँ गर्ला कि भन्ने कतै त्यस्तो तपाईँको भित्री मस्तिष्कमा केही छ?
त्यो भएको भएदेखि त जनता किन अरूहरूतिर लाग्थे? आज देख्नुहुन्न, एउटा गायकको पछाडि लाग्छन्, दौडिन्छन्, एउटा वक्ताको पछाडि दौडिन्छन्। उनीहरू सङ्गठित छैनन्, उनीहरूको राजनीतिक दल छैन, तर हजारौँजना मान्छे सडकमा किन उत्रिन्छ? कुनै राजनीतिक दलको नेतृत्वमा होइन। त यो शक्तिले भोलि कता के गर्छ?
गुठी विधेयकको विरुद्धमा उम्लेको जनमत यो समग्र हेर्दा म देशमा एउटा मानिस खोजिरहेछु भने एउटा त्यो गीत कतै त्यो खालको एउटा छ
होइन, मानिसभन्दा पनि के छ, सिस्टममै डिफेक्ट छ। भारत जस्तो पनि हामीहरूको गतिलो प्रजातन्त्र छैन। हुन त भारतको प्रजातन्त्र पनि आदर्श प्रजातन्त्र नहोला ब्रिटेनको जस्तो या अमेरिकाको जस्तो है, किन धेरै चिज चाहिन्छ। तर भारतमा कमसेकम न्यायालय इज्जतदार छ र नरेन्द्र मोदीले भ्रष्टाचार गर्यो भनेर त कसैले भन्न सकिरहेको छैन नि।
त्यो हिम्मत किनभने छैन, छँदै छैन त्यो कसैको।
अनि होइन, राजीव गान्धीमाथि भ्रष्टाचारको आरोप लाग्यो बोफोर्स काण्डको, राजीव गान्धी हट्यो, विश्वनाथ प्रतापले पार्टी फोडे, हटेन फुट्यो, विश्वनाथ प्रताप प्रधानमन्त्री भए, किन यो मान्छे रहेछ भनेर आए। त भ्रष्टाचारको विरोधमा पाकिस्तानमा अहिले चाहिँ तपाईँको तिन तिनवटा, दुईवटा प्रधानमन्त्री एउटा राष्ट्रपति जेलमा छन्, त्यहाँ हामीहरूको जेलमा नेपालमा छैन भ्रष्टाचार। एउटा पुरानो बेलामा असनको साँडे भन्थे नि, साग ताग भने आफूले धपायो धपायो, नत्र भएदेखि खाइदिन्छ। त त्यो डामेर छोडेको साँडेकोहरूको स्थितिमा छ। बाँध्न पनि कसैले नपाउने, समाउनु पनि कसैले नपाउने, सो उल्टो उसैले सिँगा हानिदिएला भने डरले पर बस्नुपर्ने। त्यो यो स्थितिमा हामीहरूको राजनीति छ, जहाँ नीतिगत भ्रष्टाचारलाई स्वतन्त्रता छ।
म कार्यक्रमको एउटा मात्रै विषय सोधिहालेँ एकदम छोटकरीमा। एज एउटा वामपन्थी कम्युनिस्ट भनेर आस्था राखेर लागि पर्नुभयो है, जीवनको यो 81 वर्ष तपाईँ 82को प्रवेशको तयारीमा हुनुहुन्छ, अध्ययन छ तपाईँ, एउटा राजदूत पनि जिम्मेवारी तपाईँलाई प्राप्त भयो, सांसद पनि हुनुभयो। यो निराशाजनक यो कम्युनिस्टहरूको त भविष्य, किनभने यसरी हेर्दा त अब कथनी र करेनीमा नै मेल खाएन, त जनता त बुझ्ने भइसकेका छन्, यो त बडा अन्यलग्रस्त अवस्था, एउटा सफाया हुने अवस्थामा प्रवेश गरेछ भनेर बुझ्नुपर्ने
होइन, यसो छ, होइन सफा होइन, कांग्रेसको पनि भविष्य त देखिरहेको छैन नि, मारामार छ छैन। एमालेमा त बरु अहिले एउटा समीकरण त बनाइदिए, एउटा काम चलाऊ। भानुमतीका कुनबा कहीँ कहाँ कहीँका रोडा, कहीँका कङ्कण, कहीँका रोडा भने जस्तै त्यो जोडजाड पार्नुभयो। प्रचण्डले पनि आफ्नो सर्भाइभल गर्नुभयो, नमिलेको भएदेखि त्यो यो यति ठुलो बहुमत पनि आउँदैन थियो होला नेकपाको, तर उहाँको त पत्ता साफ हुनेवाला थियो। किन जनताले जति ठुलो आशा गरेका थिए यो किसान मजदुरको रक्षक, यो यसको भविष्य, यो त क्रान्तिकारी।
जान्थ्यो भने सही भन्नु।
अब अहिले क्रान्तिकारीहरूको के हालत रहेछ त भन्दाखेरि तपाईँहरूले हामी देखिनुभयो, क्यान्टोनमेन्टदेखि लिएर आजसम्मको सारा गाथा भ्रष्टाचारका छन्। तर अहिले शक्तिशाली को छ त नेपालमा? प्रचण्ड हुनुहुन्छ। केपी ओली पछि प्रचण्ड नै त एक किसिमले, अब तेस्रोमा वामदेव हुनु होला। अहिले हाललाई भर्खर भर्खर, अब भोलिको कुन रूपले के समीकरण बन्छ त्यो बेग्लै कुरो हो। अब त्यस कारणले गर्दाखेरि के छ, यो माथि पनि अस्थिरता छ, तल भयावह स्थिति छ। त तपाईँले कसरी टिकिरहेको हुनुहुन्छ भने सङ्गठनलाई तपाईँले गाविसको अध्यक्षलाई पनि 65 करोडको गाडी, 65 लाखको गाडी किन्ने अधिकार दिएर थामथुम पार्नुभएको छ। यो व्यवस्था यसरी चलिरहेछ, अप्रजातन्त्र, यो हाइब्रिडिजम।
हस् हस्, हामी अप्ठ्यारो अवस्थामा छौँ, कुनै बेला केही हुन सक्छ, अर्थात् कुन बेला के हुन्छ भन्न नसक्ने अवस्थामा हामी छौँ। कार्यक्रममा आइदिनु भयो, तपाईँसँग म केही अरू थप कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, धन्यवाद छ है यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल कोइराला, राजनीतिक विश्लेषक, लेखक, पूर्व राजदूत, पूर्व सांसद, पछिल्लो देखिएको नेपालको समसामयिक अवस्था उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।